हामीले एउटा मार्शल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई, ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायब उपरीक्षकज्यू लगायतको टिम, एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौँ। र विशेष गरी आज यो मार्शल टिमको काम जो पीडित भएर, जो दुःख पाएर दुबईबाट फर्किनुभएका भाइहरूको पनि तपाईहरूको वेदना, तपाईहरूको पीडा हामी सुन्ने, भनौँ न एउटा मन्त्रीकै उपस्थितिमा सुन्ने गरी तपाईहरूलाई हामीले यहाँ बोलायौँ। सर्वप्रथम म नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट भाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यो बिचमा महिनौ दिनसम्म विभिन्न कष्टकर जीवन बिताउनु भयो, तपाईहरूको अनुभव एकदम सर्टकटमा, छोटकरीमा र तपाईहरूलाई भएका पीडाका सँगसँगै तपाईहरूलाई जानकारीमा आएको निडर, कुनै पनि कसैसँग पनि तपाईहरू अब डराउनु पर्ने अवस्था छैन। तपाईहरूलाई भएको, तपाईहरूले भोगेको, देखेको र तपाईहरूको अनुभव र तपाईहरूले थाहा पाउनुभएका दलालहरूका नाम ठेगाना पनि तपाईहरूले दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि किन भन्दा तपाईहरूको अहिलेको यो आज तपाईहरूले जुन हामीलाई सूचना दिनुहुन्छ यसले महत्त्वपूर्ण, अहिले पनि तपाईहरूको जुन कोमलराज उपाध्याय भन्ने व्यक्ति जुन चाहिँ अहिले भनौँ न त्यस्ता कोमलराज उपाध्याय धेरै युएमा छ भन्ने हामीलाई जानकारी भएको छ। सँगसँगै अहिले धेरै अहिले चाहिँ नि मैले क्याम्प खाली गरेँ भनेर यहाँ मलाई फोटो पठाइरहने अनि को कोलाई नेपाल पठाउँदैछु भनेर टिकट पठाउने लगायत काम गरेको छ। यावत यो बिचमा धेरै तपाईँले नराम्रो, म यही मिडिया मार्फत त्यो कोमलराज उपाध्यायलाई नै भन्न चाहन्छु, तपाईँले अहिले जुन बिचमा जब मैले एक्सनको रूपमा अगाडि बढेपछि जुन भाइहरूलाई नेपाल पठाउनु भयो, यो नमिठो कुरा भए पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई के पनि चेतावनी दिन चाहन्छु भन्दा अब पानी मुनि गए पनि तपाईँले गरेका अपराध कि तपाईँ अब आत्मसमर्पण गरेर तपाईँले आफूले ल्याइएका, झुक्क्याएर ठगेर ल्याइएका नेपालीहरूलाई छिटोभन्दा छिटो नेपाल पठाउनको लागि पनि म तपाईँलाई भन्न चाहन्छु। र हो, गल्ती हो मान्छेबाट, म गल्ती हुन सक्छ, तर यो गल्ती तपाईँलाई माफ गर्ने खालको गल्ती छैन। तपाईँ लगायत, कोमलराजजी लगायत युएमा बसेर नेपाली सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने जुन काम तपाईँ मात्रै होइन, जसले गर्नुभएको छ, यो सरकारले छोड्नेवाला छैन। यसो गरौँ त, सुरु गरौँ है। खै अनै छैन यता जस्तै कि भन्नु खोजेको देऊ, अरू साथीहरू तिमीहरूलाई जानकारी भएको साथी।
उहाँलाई यो पनि कुरा राख्यो त्यहाँ कि म दसैँपछि आउँछु, दसैँ तिहार आइसकेको छ भन्दा पनि उहाँले जुन दलालले के भन्नुभयो, दसैँ तिहारसँग त तिमीहरू तलब ड्युटी लगाइसक्छौ यहाँ आएर, अनि अब दसैँ तिहार त फेरि अर्को वर्ष पनि आउँछ, अहिले आउनु काममा लाग्नु, अर्को वर्ष दसैँ तिहार मान्नु होला भनेर विभिन्न आश्वासन देखाएर म भिजिट भिसामा युए पुगेँ। र युए पुगेपछि म युएको अल्कोज भन्ने ठाउँमा एउटा लेबर क्याम्पमा लगेर राखियो। र एयरपोर्ट झरेपछि हाम्रो जुन $1000 हुन्छ, $1000 पासपोर्ट, हाम्रो जुन आर्मीको डकुमेन्टहरू हुन्छ, स्कुलको सर्टिफिकेटहरू हुन्छ, उनीहरूको हातमा पर्यो। त्यो परेपछि हामीले अब काम लगाइदिनुहुन्छ होला भनेर एक महिनासम्म त हामी आशा गरियो। म अक्टोबर 5 तारिकको यहाँबाट उडेँ, 7 तारिकको बिहिबार तपाईँहरूको इन्टरभ्यू हुन्छ अक्टोबर 7 तारिकको, अनि तपाईँहरू त्यसपछि सिधै आउन्स कार्डको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरू मार्फतै। र हामी अब हाम्रो जबकि भिजिट भिसामा हाम्रो युए घुम्न जाने क्षमता पनि छैन। हामी एउटा गाउँघरमा हलो जोतेर खाने मान्छे हो। आज अहिले बिहान के खाए बेलुका कसरी के खाउँ भन्ने स्थितिको मान्छेहरू हौँ हामी। र हामी भएर पुगेर भिजिट भिसामा हामी दुबई गएका थिएनौँ। उहाँहरूले हामीलाई राम्रो सेलेरी हुन्छ भनेर युएई भिजिट भिसामा लैजानु भएको थियो, उहाँहरूले स्पोन्सर गरेर।
यो फेक डकुमेन्टहरू बनाएर एउटा अवसर रोजगार भन्ने एउटा फेसबुकमा चाहिँ आइडी बनाएर मेरो आफन्त एकजना भाइले चाहिँ मलाई, ऊ चाहिँ अहिले पिएसबिटीमा युएसजी कम्पनीको पिएसबिटीमा ड्युटी गर्छ, कबिन खड्का भन्ने मेरो भाइ हो, ठुलियामाको छोरा मेरो साइनोले। त्यस पछाडि दाइ तपाईँ अब चाहिँ जब छोडेर बस्नुभएको मान्छे आउनुहोस्, यस्तो यस्तो छ भने मैले भाइ म आर्मीको सर, म नेपाली सेनाको भूपू हो सर।
तपाईँ नेपाल आर्मीको कि पुलिसको हो त्यो पनि भन्नुहोस् न।
अनि त्यस पछाडि चाहिँ मैले यो विश्वास नहोला भाइ भने होइन, तपाईँहरू जस्तो धेरै साथीहरू आइसक्नु भएको छ भन्यो, केही साथीहरूमा पुगिसक्नु भएको थियो। त्यस म पुग्दाखेरि त्यहाँनिर लगभग हामी उहाँहरू सबै लगायत हामी 100जना मान्छे पुगिसकेका थियौँ सर। मैले चाहिँ टोटल रकम 2,70,000 रुपियाँ जम्मा गरेको, मैले चाहिँ 1,50,000 रुपियाँ त्यही कमलराज उपाध्यायको श्रीमती रञ्जना ढकाल प्याकुरेलको नाममा जम्मा गरेको छु। त्यसको भाउचर मसित सुरक्षित छ सर। र बाँकी 1,20,000 डलर चाहिँ 1,20,000 नेपाली रुपियाँ चाहिँ 1000 डलर लिएर आउनु भनेर चाहिँ मैले एउटा खगेन्द्र लम्साल भन्ने मान्छे चाहिँ एउटा त्यो एयरपोर्ट सेटिङ भनेर उसको नामै फोन नम्बर उतै दुबईबाट चाहिँ एयरपोर्ट सेटिङ दाई भनेर आयो सर। चाख लाग्दो कुरा त्यहाँनिर छ। हुन त यसमा हाम्रो पनि एकदम 100% गल्ती छ सर। हामी यसरी भिजिट भिसामा जानु नहुने थियो र पनि अब आर्थिक अवस्थाले गर्दा अब त्यस्तै हो सर, प्रलोभनमा परियो। त्यस पछाडि अनि त्यस्तै प्रलोभनको शिकार चाहिँ म पनि एउटा भएँ सर।
तपाईँहरू भिजिटमा आउनुभएको, तपाईँहरूलाई हेर्ने हाम्रो कुनै पनि हैसियत छैन, तपाईँहरू कहाँ गएर कसरी आउनुभएको छ त्यसरी जानुहोस् भन्ने शब्द प्रयोग गर्नुभएको छ उहाँले। राज्यको कर खाएर तलब खाएर नेपालको करले उहाँ युएमा बस्ने, उहाँको शब्द चाहिँ के आयो भन्दाखेरि तपाईँहरू भिजिटमा आएको हो, तपाईँलाई हामीले हेर्न मिल्दैन, यहाँमा हामी त एउटा नेपाली हौँ, हामी यो अलपत्र परेका छौँ, हाम्रो यदि उद्धार हजुरहरूले कहाँबाट के हुन्छ सहयोग गर्नुहोस् भन्दाखेरि उहाँको त्यो जवाब छ। उहाँको भिडियो के अरे अडियो हामीले रेकर्ड गरेर राखेको छौँ सर, हामी प्रत्यक्ष देखाउन सक्छौँ। हजुर। अनि अर्को कुरा सर, हाम्रो एमबिसीले बारम्बार हामीले कमल उपाध्याय कहाँ छ भन्दाखेरि एमबिसीमा मिटिङ छ भनेर तिनचोटिसम्म जानुभयो, तर हामी पीडितमा एमबिसीबाट कोही पनि मान्छे आएर हामीलाई सोधपुछ केही पनि भएन सर। तर जुन दलाल छ ऊ चाहिँ तिनचोटि गएर मिटिङ भएन सर उहाँ। यो कारण के हो, यसको पनि मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यसको विषयमा पनि बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
आउन मानेको थिएन अरे ऊ।
जबकि त्यो कबिन खड्का भन्ने, कबिन
के नाम? कबिन खड्का।
खड्का भन्ने चाहिँ युएईमा चाहिँ पिएसबिटीमा सेक्युरिटी गर्दो रहेछ। अनि त्यहाँपछि त्योसँग कनेक्ट भयो मेरो। अनि त्यहाँपछि यहाँ भुवन खड्का हुनुहुन्छ, उहाँ चाहिँ मेरो दाइ हो, मेरो ठुली आमाको सानी आमाको छोरो हो, उहाँ पनि आउँदै हुनुहुन्छ।
ठिक छ
उहीसँग चाहिँ आउनुहोस् भन्यो। अनि त्यहाँपछि मैले भने अब आफ्नो दाइलाई त नफसाउला भनेर चाहिँ म पनि दाइको पछि लागेँ। अनि गएपछि उहाँ गइयो, यहाँबाट चाहिँ गएपछि हामी चाहिँ एक महिना हुने बित्तिकै काम नहुने भए। हाम्रो
ठिक छ ठिक छ।
हिसाब गरेर चाहिँ हाम्रो चाहिँ रकम कलम दिनुहोस् भन्दा पनि चाहिँ दिएन। हामी दाजुभाइ आउने सुनसारमा थियौँ, नदिएपछि अनि पासपोर्ट पनि उसैले लग्यो। अनि त्यसमा चाहिँ हामीले चाहिँ $1000 लिएर गएका थियौँ। $1000 हाम्रो डकुमेन्ट पासपोर्ट लगेपछि त हामी त अब हात खुट्टा केही पनि छैन।
साथी भनौँ अमित भुसाल भन्ने, उसले मलाई पहिला 1 लाख तिरेँ मैले त्यहाँ 1 लाख तिरेर अनि मलाई दुबई गएँ म। त्यसपछि 120 डलर ल्याएर म दुबई पुगेँ 25 अक्टोबरमा। त्यसपछि मलाई इन्टरभ्यू सिन्टरभ्यू गराएर के के गराएर अनि मलाई भिजिटमूलक तिम्रो क्याम्पसी हुनुपर्छ भनेर फेरि मलाई 160 पैसा मगायो। त्यतिखेर अब हाम्रो गाउँमा कस्तो थियो भने लाइन नै गएको थियो। अनि तिहारको बेलामा सर यति अल्झायो मलाई तिनीहरूले, त्यो पैसा पठाउँ पठाउँ भनेर लक्ष्मी पूजाको दिनमा निर्मल तामाङ भन्ने उसको बुढीलाई लक्ष्मी पूजाको दिनमा आमाले कता कता जब गरेर निर्मल तामाङ सर
के तामाङ रे? निर्मला तामाङको खातामा हाल्नुभयो तपाईँले?
होइन, निर्मल तामाङको बुढीलाई उसको चाहिँ
तपाईँ गएको निर्मल तामाङ मार्फत हो?
हजुर अमित भुसाल हो, अमित भुसालले चाहिँ पहिला निर्मल तामाङलाई पठाएर रहेछ।
अनि निर्मल तामाङ चाहिँ त्यहीँ ड्युटी गर्दो थियो सर।
तपाईँलाई हामी सेटल गराउँछौँ। अनि मैले भने कति दिनमा सेटल गराउनुहुन्छ, भिजिटमा गएर मैले त्यसरी धेरै के अरे छिटो समयमा त सेटल भएको देखाएको छैन भन्दाखेरि तपाईँलाई लगेर हामी एयरपोर्टदेखि नै तपाईँलाई क्याम्प सिफ्ट गराउँछौँ भने। त्यसो भनिसकेको पछाडि मैले डिसेम्बर 12 तारिकमा उहाँलाई गएर भेटेँ। त्यसपछि भेटिसके पछाडि 14 तारिकको उहाँले भिजा निकाल्नुभयो। भिजा निकालिसके पछाडि 15-16मा फ्लाइट गराउनु भन्दाखेरि उहाँ दुबईमा छ भन्नुहुन्थ्यो। मैले अन the spot गएर अफिसमा चेक गर्दाखेरि इन्टरभ्यू लिइरहेको रहेछ फेरि पछि। अनि मलाई मेरो पैसा फिर्ता दिनु, मलाई चाहिएन भनेपछि म के अरे म जाँदिनँ, भिजिटमा जाँदिनँ भनिसकेपछि मैले 12 उहाँले के भन्यो, तपाईँको एकाउन्ट नम्बर दिनुहोस् म पैसा के अरे हालिदिन्छु भनिसकेपछि मैले मेरो एकजना साथीको के अरे एकाउन्ट नम्बर दिइसके पछाडि 3 बजे मलाई 20 तारिकको चाहिँ 3 बजे चाहिँ तपाईँको मलाई एयर अरेबियाको टिकट लिएर आएर दियो। अनि मैले अनि पैसा दिएँ। पैसा दिएपछि उहाँहरूले मलाई त्यही पैसाबाट मैले 2 लाख बुझाएँ, बाँकी रकम चाहिँ 3.45को कुरा भएको थियो मेरो चाहिँ। अनि त्यसपछि बाँकी रकम चाहिँ उहाँ के अरे काम लागिसके पछाडि दिने भन्ने कुरोमा 2 लाखमै मलाई 250 डलर दिनुभयो उहाँले। अनि त्यसपछि म इमिग्रेसनमा गएँ। इमिग्रेसनमा गइसकेपछि मलाई एकछिन रोक्यो, तपाईँ किन दुबई भिजिटमा जान लागेको भने, म चाहिँ यो चाहिँ कमलराज उपाध्याय मार्फत जान लाग्यो भनेपछि अनि उहाँ के अरे इमिग्रेसनको हाकिमहरू अब म त चिन्दिनँ होइन, एकछिन पर्खनुहोस् तपाईँको इन्क्वायरी हुँदैछ भने, तपाईँको होटल बुकिङ छ कि छैन हामी हेर्छौँ मात्रै भने। त्यसपछि मेरो डकुमेन्टहरू सबै राख्यो। अनि 5 मिनटमै अनि फेरि ए आउनुहोस् त, तपाईँ त अघि नै जानुपर्ने मान्छे, प्लेन लेट भइसक्यो भनेर मलाई छोडिदियो। त्यो छोडिसके पछाडि अनि म गएँ, गएपछि अनि एयरपोर्टमा सार्जा एयरपोर्टमा चाहिँ तपाईँको ल्यान्ड भयो। ल्यान्ड हुने बित्तिकै उनीहरू बाहिर बसिरहेको हुँदो रहेछ, के अरे इमिग्रेसन पार भइसके पछाडि त्यो के अरे वेटिङ एरियामा गयो। गइसके पछाडि चाहिँ अनि ल भाइ आइपुग्यो भने, अनि म त होला कम्पनीको मान्छे रिसिभ गर्न आउला भने, किनकि म त पहिला पनि मलेसिया गएको, मलाई त रिसिभ गर्न आउँछ भने थाहा थियो। अनि त्यसपछि रिसिभ गर्न आउला भने कालो गाडीमा हाल्यो। अनि म त कम्पनीको मान्छे होला भने, अनि होइन रहेछ, उनीहरूको आफ्नो स्टाफ रहेछ।